सल्लाह हुन पाएन। अब यता यज्ञ बन्द भयो। यज्ञ किन बन्द भयो भने ऋषिमुनि यज्ञ त गर्न चाहन्छन्, तर दक्ष प्रजापतिले भनेको छ नि यज्ञ गर्दा शङ्करलाई भाग नदिने, भाग नदिकन यज्ञ गर्नु, कसरी यज्ञ गर्नु? अब भाग दिउँ त दक्ष प्रजापतिले आएर दण्ड दिन्छ, हाम्रो पऱ्यो नेता दक्ष प्रजापति। बडा धर्म सङ्कटमा परे ऋषिमुनिहरू, ब्रह्माजीको शरणमा पुगे। ब्रह्माजीले आएर दक्ष प्रजापतिलाई भन्नुभयो, प्रजापति दक्ष तिम्रो कारणले गर्दा यज्ञ बन्द हुँदैछ। दक्ष प्रजापतिले भन्यो, मैले कहाँ बन्द गर्न भनेको छु र, शङ्करलाई पो भाग नदिनु भनेको। ब्रह्माजीले भन्नुभयो शङ्करलाई भाग नदिकन कसरी यज्ञ गर्नु भनेर यज्ञ बन्द भइरहेको छ। त दक्ष प्रजापतिले भन्यो, त्यसो भने पहिलोपल्ट शङ्करलाई भाग नदिकन म नै यज्ञ गरेर देखाउँछु भनेर दक्ष प्रजापतिले वाजसनेय नाम गरेको यज्ञको आयोजना गर्यो र त्यो यज्ञमा सबैलाई निमन्त्रणा पठायो। यज्ञको निमन्त्रणा पाएर सारा दक्ष प्रजापतिका इष्ट मित्र बन्धु बान्धव सबैजना यज्ञस्थलमा आउन लागे। यता शङ्कर भगवान माता सतीलाई अगाडि राखेर, सामनेमा राखेर कैलाशमा कथा सुनाउँदै हुनुहुन्छ। बडा सुन्दर ढङ्गबाट शङ्कर भगवान कथा सुनाउँदै हुनुहुन्छ। कैलाशमा सोही बिटको तल, कैलाशको दरबारभन्दा बाहिरपट्टि वरको रुख छ, वरको रुखमा मुनि बस्नु भएको छ शङ्कर भगवान, अगाडि हुनुहुन्छ सती, अनि त्यहाँ राम कथा चल्दैछ कि मङ्गल भवन अमङ्गल हारी द्रववस दशरथ अजिर बिहारी।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। मंगल भवन मंगल हारी, द्रवौ दशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, सिया राम जय जय राम, सिया राम जय जय राम।
मङ्गल भवन अमङ्गल हारी द्रवोस दशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम।
जय जय राम।
शङ्कर भगवान कैलाशमा सती देवीलाई राम कथा सुनाउँदै हुनुहुन्छ अहिले।
विश्व रहेको छ तिम्रो नयनमा, सारा विश्व रहेको छ तिम्रो नयनमा, जति पनि प्राणी सबै धरती गगनमा, जति पनि प्राणी सबै धरती गगनमा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ। ऋषि मुनि ध्यान सन्त ध्यान मगनमा, ऋषि मुनि ध्यान सन्त ध्यान मगनमा, सबका आधार शिव तिमी चौधै भुवनमा, सबका आधार शिव तिमी चौधै भुवनमा। भोले बाबा मेरो दुःख मेटाइदेऊ भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ। मन मेरो लागिरहो शरण कमलमा, मन मेरो लागिरहो शरण कमलमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्ने लाग्यो नौका मेरो पार लगाइदेऊ।